Hello guys and welcome back to my new video. र आजको भिडियोमा हामी आएको छौँ ग्रिनल्यान्ड कलेजसँग नाम्जे होमस्टे। र आज के के हुनेछ सबै हेराउने छु। अहिले मसँग छ पवन दाई। भिडियो हेरिराख्नु होला अन्तिमसम्म।
कलेजको ओरिएन्टेसन प्रोग्राम सकेर हामी सबै फाउन्डर स्टाफ हामीहरू यो नाम्जे भन्ने ठाउँमा चाहिँ यसो होमस्टे यसो रमाइलो गर्नको लागि रिफ्रेसमेन्ट धेरै काम गरियो। तनाव, स्ट्रेस, गर्मी सबै कुरालाई छल्नको लागि आज एक दिन out of content, out of subject, out of syllabus, free, free, free. Thank you.
विराटनगरदेखि यो भेटारदेखि पनि माथि यो चाहिँ एक किसिमको होमस्टेलाई प्रमोसन गर्दै हामी सबैजना भेला भएका छौँ। विराटनगरको अत्यन्त गर्मीलाई छल्ने उद्देश्यले यो चाहिँ नाम्जे स्थित भेटारको नजिकै रहेको स्थानमा आइपुगेका छौँ।
हामी यसो चिसो खान यो फ्रिक्वेन्टली यहाँ आइरहेको छौँ, यस्तो नयाँ केही पनि छैन। र आज हामी टिममा आएका छौँ।
यति बेला धनकुटा जिल्लाको साङ्गुरी गढीमाई गाउँपालिका नाम्जे भन्ने ठाउँमा आइपुगेका छौँ। हामी ग्रिनल्यान्ड सपरिवार फाउन्डर स्टाफ्सहरू हामी चाहिँ यहाँ आइपुगेका छौँ। लामो समयदेखि हामी यो कक्षा 11 को भर्ना प्रक्रियामा थियौँ र आज हामीले कक्षा 11 को ओरिएन्टेसन कार्यक्रम चाहिँ सम्पन्न गरेका छौँ। उत्साहका साथ रहरै रहरले भरिएर साथीभाइहरू सम्पूर्णले चाहिँ विराटनगरको गर्मी छेल्नका लागि एक रात बस्न भए पनि यो नाम्जे जाउँ भन्ने रहरका माझ आज हामी यहाँ आइपुगेका छौँ। अत्यन्तै खुसी लागेको छ र यो होमस्टेमा बस्दा पनि हामीलाई यहाँ होमस्टे सञ्चालन गर्ने सञ्चालकले बडो सम्मान व्यक्त गर्नुभएको छ। हामीलाई बडो हार्दिकताका साथ स्वागत गर्नुभएको छ र होमस्टे सञ्चालकलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ, हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण साथीहरूलाई यस क्षणमा यो चिसो मौसमको भरपुर चाहिँ रमाइलो लिनको लागि म अनुरोध गर्दै चाहिँ अहिलेलाई यो क्यामेराबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
Homestay, where are you?
So today we are in Namje, above the Bhedetar city, and today we are enjoying the party organized by Greenland College, Biratnagar. And this is beautiful occasion. This is organized this beautiful party organized by Greenland College, Biratnagar, and we are enjoying the moment.
What are you say the other people who want to come Namje?
So Namje is one of the medium altitude place, and it is best place for vibing the coldness and the time of very hot season in Tarai region. So I would like to suggest people to visit this place for the enjoyment, for their enjoyment, for their refreshment in this very warm season.
Keep watching. हामी कहाँ छौँ?
हामी अहिले नाम्चे पोलो डाँडामा छौँ। एकदम मौसम एकदम रमाइलो छ। अहिले हामी सबै सरहरू एकदम रमाइलो गरिरहेको छौँ। सबै सरहरू भर्खर आज ओरिएन्टेसन सकेर उत्साहजनक एडमिसन गरेर के भन्छ यसो हामी रमाइलो गर्न आएको छौँ।
के प्लानिङ छ आज?
अब आज प्लानिङ के भन्छ, म यो हेर्न चाहन्छु। यो साथीहरू पोलिरहेको छन्। साथीहरू पोलेपछि त्यसपछि खानुहुन्छ। त्यसपछि यहाँको जुन होम एउटा स्टे, जुन एउटा हाम्रो एउटा कल्चर छ, एकदम रमणीय छ, सबैलाई स्वागत गरिएको छ।
आजको मौसम कस्तो छ त?
मौसम सबैलाई एकदम जे होस् के हुन्छ, विराटनगरभन्दा धेरै नै राम्रो छ, एकदम रमाइलो छ, शान्त छ, के हुन्छ।
यता आयो भने एकदमै ठिक हुन्छ, एकदम राम्रो।
एकदम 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 रमाइलो हुँदैछ। सबैजना सबै सबैजना सबै।
हाम्रो रोशन सर भनेको एकदम घनिष्ठ।
हामी नाम्चेमा छौँ र
नाम्चेमा छौँ र एकदमै एकदमै ब्युटिफुल मोमेन्टलाई हामी इन्जोय गर्दैछौँ। आज यो म बार्बिक्यू, यो म रोस्टिङ गर्दैछु। यो पोर्क बेलीलाई म यहाँ अलिकति पानी हाल्नुपर्छ होला भाइ, यहाँ जल्छ होला, पानी हालौँ यहाँ त।
यसलाई अलि छेउमा ल्याऊ, उहाँ उता गयो।
हजुर हजुर, छेउमा ल्याउनेहरूलाई। सो ब्रदर, हामी आज यो यसलाई बार्बिक्यू भन्छ, के भन्छ? बार्बिक्यू होइन नि यो?
हजुर,
यो बार्बिक्यू होइन नि? बार्बिक्यू नै हो। ओके, बार्बिक्यू हामी इन्जोय गर्दैछौँ यो पोर्क बेली हामी। कहाँ?
त्यो
त्यहाँ? जाउँ जाउँ सर, जाउँ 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 सर, जाउँ दुईजना उठाऊ भाइ, सहयोग गर्नु त।
दुईजनाले उचाल्नु, यहाँ असर गर्नु कि त्यहाँ दुईजनाले उचाल्नु।
ल सर, ल हो जाउँ।
धुवाँ धुवाँ सा हो गया है।
धुवाँ धुवाँ सा हुआ।
त्यहाँ राखिदिनु।
अन्दाज एउटा कुरा भन्नु त, खाने बेला चाहिँ कतिखेर हुन्छ यो चाहिँ, कतिखेर पाकेको बुझिन्छ भन्नु त?
फर्काएको फर्काइ गर्नु पाकेको।
यो म कहिले गरेको छैन कि, त्यो त म गर्छु कि। कतिखेर बुझिहाल्नु कि यो पाकिसक्यो भनेर?
अब एकछिनमा पाक्छ आफै।
नाम्चेमा दाइ घुम्ने पर्ने र के ठाउँहरू छ, मतलब किन मान्छेहरू त्यहाँ?
यो नाम्चे माथिल्लो टोल मनोकामना होमस्टे।
ए, अनि यहाँ के छ घुम्ने ठाउँहरू के यस्तो छ?
यहाँ माथि डाँडामाबाट उता तराईतिर हेर्न पाइन्छ, धरान, इटरी, उता चतरासम्म, यता गछियासम्म, उता इटरी दुबीसम्म देखिन्छ। अनि यता उत्तर साइड हिमालसम्मै देखिन्छ।
मान्छे यहाँ बढी नै आउँछ विराटनगरदेखि।
आउँछ त, अघि भर्खरै 2-3 ग्रुप फर्के, आज अहिले तपाईँहरू आउँदै हुनुहुन्छ।
यहाँको मौसम के जहिले यस्तै चिसो हुन्छ कि कहिलेकाहीँ मात्रै मौसम?
दिउँसो कहिलेकाहीँ एकछिन चिसो हुन्छ, एकछिन घाम लाग्छ, फेरि पानी पनि आउँछ। अहिलेको मौसम अब धेरै खालको हुन्छ, चेन्ज, एकदमै चेन्ज भइरहेको।
ए, चेन्ज भइरहेको। अनि नयाँ मान्छेहरू आउन खोज्छन्, उहाँलाई के भन्न चाहनुहुन्छ कि नाम्चे?
एकचोटि भेटार मात्रै होइन, नाम्चे पनि आउनुहोस्। माथिल्लो टोलमा हाम्रो यहाँ नयाँ होमस्टे खोलेका छौँ, एकचोटि हेरेर जानुहोस्। हाम्रो नयाँ ठाउँ पनि देखेर जानुहोस्, विचार गरेर जानुहोस् भन्न चाहन्छु।
Thank you दाइ। Okay, good morning guys. अहिले तलै 6 बजेको छ। हामी सक्नुहुन्छ दाइ, कहाँ गइरहेको छ दाइ हामी?
हामी यसो डाँडातिर घुम्नलाई।
अगाडि आउनुहुन्छ ड्राइभर दाइ, उहाँले सोधौँ कि बाटो कस्तो थियो?
बाटो राम्रै छ, ठाउँ ठाउँमा अलिकति त्यस्तै हो, बर्खा महिनामा अलिक बिग्रेको त्यस्तै हो।
हजुर,
राम्रो छ बाटो त पहिलाभन्दा।
पहिलाभन्दा राम्रो छ, तर जुन बाटो तल छ नि त्यो माथि अलिकति बिग्रिएको छ। अनि यहाँ
यहाँ भनेको तपाईँको नाम्चे होटलदेखि माथि हामी उसमा पिकनिक स्पोटमा चढ्दैछौँ।
हजुर
यहाँ तपाईँको नेपाल टेलिकम टेलिभिजनको टावर छ, लेखेको छ नेपाल टेलिकमको टावर।
माथिदेखि कस्तो भ्यू आउँछ त्यो पनि हेराउने कोसिस गर्छु तपाईँहरूलाई, भिडियो हेरिराख्नु होला। ओके दाइ, अझै के भन्नु छ तपाईँलाई?
यो ठाउँमा पहिलोपल्ट आइयो। यसो हेर्दाखेरि ठाउँ धेरै सुन्दर रमणीय छ। अगाडि देख्न सक्नुहुन्छ दृश्यहरू। अब यो पिकनिक
आयो।
थुप्रै आउँछ।
पिकनिक स्थल हो यो। ल हेर्नुहोस् यहाँको भ्यू।
एनटिसीको टावर। नाम्चे डाँडामा छौँ र यहाँ विराटनगरदेखि कति टाइम लाग्छ, हाम्रो ड्राइभर दाइ हुनुहुन्छ, उहाँलाई अलिक बढी जानकारी हुन्छ, सोधौँ कति टाइम लाग्छ दाइ?
उहाँ आउनलाई बाटो क्लियर छ भने तपाईँको 3 घन्टा जति लाग्छ यहाँ आउनलाई। अरू बाटो अलिकति जाम छ भनेर तपाईँको 3 3.5 घन्टा लाग्छ। बाटो क्लियर छ भने 3 बजे ठ्याक्क 3 घन्टा लाग्छ विराटनगरबाट। अलि ठिक्क रफ्तारमा आयो भने। त्यसो बाटोघाटो अलि अब कसो छ, डाँडा काँडाको बाटो थाहा हुँदैन, एउटा गाडी बिग्रियो भने अर्को बाटो हुँदैन, पाउँदैन। खुल्ला छ भने छिटै आउन सकिन्छ।
ठ्याक्कै उदय दाई र उदय दाई, अहिलेको मौसम कस्तो छ त नाम्चे?
ल हेर्नु त, यस्तो शान्त आनन्द कस्तो हेर्नु त, एकदम कुहिरो लागेको छ, चारैतिर ढकमक्क छ, एकदम पुरै हरियाली वातावरण छ। नाम्चे बजारको यो पिकनिक स्थल भन्छ यसलाई। हेर्नु त, यो एरिया पुरै पिकनिक स्थल हो, एकदम रमणीय। यहाँबाट यसो हेर्दा देखिन्छ भन्ने सुन्नमा आएको छ। अब अहिले कुहिरोले गर्दाखेरि केही देखिएको छैन। एकदम रमाइलो छ, राम्रो छ एकदम। कस्तो शान्त वातावरण छ, एकदम सुनसान, जताततै चारैतिर हरियाली नै हरियाली। यस्तै छ यो नाम्चे बजारको पिकनिक स्थल। बजार एरियाभित्रै पर्छ यो। अनि तपाईँ यो एरियामा पहिलोपल्ट आउनुभएको हो कि योभन्दा अगाडि पनि आउनु भएको छ?
हामी योभन्दा 5 वर्ष अगाडि पनि आएको थिएँ। अनि यहाँ तपाईँलाई अहिले बिहान पुरै सुनसान छ र 10 बजेपछि विभिन्न ठाउँबाट मान्छेहरू आउँछ र यहाँ एकदम भिडभाड हुन्छ। यहाँ रमाइलो भइरहेको हुन्छ, पिकनिक मनाइरहेको हुन्छ। यसको साइडमा तपाईँलाई छ आत्माघर होइन। नाम्चेको डाँडा आउँदाखेरि प्रायः जसो मान्छेहरू आत्माघर पनि जान्छ र एकदमै इन्भाइरोमेन्ट यहाँ कुल छ होइन। जति विराटमा धेरै गर्मी भयो भने यहाँ आएर तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। यहाँको मौसम राम्रो छ र
आजभन्दा 5 वर्ष अगाडि आउनुभएको अवस्था र अहिलेको अवस्थामा के भिन्नता पाउनु भएको छ?
खासै चेन्ज मिलेको छैन, तर बाटोघाटो अलिकति सुधारेको छ र अझै बाटोलाई सुधार्नुपर्ने अवस्था छ। र भिडियोलाई अझैसम्म हेर्नुहोला, हामी अझै के के छ हेराउने कोसिस गर्छौँ। तपाईँ साइडमा हेर्न सक्नुहुन्छ पहाड र पहाडमाथि तपाईँलाई त्यो बादल कति राम्रो देखिएको छ। अझै के के छ सबै हेराउने नै छु तपाईँहरूलाई, भिडियो हेरिराख्नु होला। अर्को फाइनली गाइज अब हामी नाम्चेदेखि निस्किसकेका छौँ। उहाँ हुनुहुन्छ हाम्रो पवन दाई। र अब हामी कहाँ जान आँटेको दाई?
अब मेबी भेडेटार।
सो हामी कहाँ जानेछौँ हेराउनेछु, त्यसको लागि भिडियो हेरिराख्नु होला। हाम्रो यहाँ ग्रिनल्यान्डको बस।
कहाँ हिँडेर आइहाल्नु हो? हामी भेडेटारमा छौँ, होइन दाइ? अनि हामी भेडेटार तिन चारपल्ट आइसकेको छु र त्यति ठाउँलाई एक्सप्लोर गरिनँ। नाम्चेमा हामी बस्यौँ र सर्ट भिडियो बनायो। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने च्यानललाई लाइक, कमेन्ट्स।
अनि यो होटल कुन होटल हो? मनोकामना होटलमा चाहिँ चिया खानु होला सबैले, एकदम पानी नहालेको चिया छ यहाँ, मलाई एकदम बेस्ट लाग्यो, मुड फ्रेस हुने चिया छ।
राम्रो। Okay, thanks for watching.